हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल पौष महिनाको 19 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। नेपाल सम्बत 1143 पोहेला थ्व द्वादशी पर्दैछ। पौष शुक्ल द्वादशी तिथि ईस्वी सन् 2023 जनवरी महिनाको 3 तारिक। कृतिका नक्षत्र, बव करण, साध्य योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। र बोलाउने नाम र चिनाको नाम एउटै राखिदिनु होला, एउटै राशिबाट राखिदिनु होला भन्ने अभियानमा छौँ हामी। यो कुरा सोध्नका लागि तपाईँले कुनै पनि शुल्क तिर्नु पर्दैन। हामीलाई भाइबरमा, वाट्सएपमा सोध्नुभयो भने हामी यो चाहिँ कुरा निशुल्क रूपमा बताउनेछौँ र एउटा भिडियो क्लिप बनाएर पठाउनेछौँ। आज जन्मने शिशु आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा सरकारी काम, जागिर, पद प्रतिष्ठा, उच्च ओहदा, मन्त्री, कार्यालय प्रमुख बन्न खोज्ने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि सूर्यको मन्त्र ओम गणि सूर्याय नमः यो मन्त्र न्वारनको दिनमा शिशुले सुन्ने गरी, कानमा पर्ने गरी उच्चारण गराइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ भने एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी लगायत लगाउन सक्नुहुन्छ। अनि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाउनु भयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धेरै बोल्ने बानीले दुःख पाइएला, होस पुर्याउनु होला। धनको नाश पनि होला। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा होला। स्वास्थ्यमा समस्या आउन सक्छ, साथै उपचारका लागि खर्च हुनेछ।
वृष राशि,
वृष राशिका लागि आफूभन्दा ठूला मान्छेको सल्लाह अनुसार चल्नुहोला। समर्थन गर्ने प्रशस्त व्यक्तिहरू पाइनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। जाँगरमा सुधार आउनेछ भने साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि गरिराख्नु भएको कामबाट फाइदा हुने समय छ। धन कमाउने योग छ। काममा जोस जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्ने दिन छ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। खर्च धेरै नै बढ्नेछ। कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिने छैन। सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम पनि छोटै समयमा पूरा हुनेछ। सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा र मिठा खानाको आनन्द मिल्नेछ। आज त्यसै त्यसै समय अलमल गराउने खालको छ। यो कुरा विचार गर्नुहोला। काममा पनि मन नजाला कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि बढ्नेछन्। आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नेछ। पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ भने व्यापारमा सोचे अनुरूप फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि केही अधुरो काम सम्पन्न हुने खालको दिन रहेको छ। आर्थिक लाभ होला। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा सफलता हुने दिन छ। वाहन, चौपाय आदि प्राप्त होला। साथै नयाँ सामानको खरिद गर्ने योग देखिन्छ।
धनु राशि,
धनु राशिका लागि केही विवाद पर्ने सम्भावना छ, यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला। शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ, झैझगडा हुनेछ। अनावश्यक डर वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनुहोला।
मकर राशि,
मकर राशिका लागि परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउनेछ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्ने दिन छ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुनुका साथै घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने दिन छ। दिन रमाइलो साथ बित्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि मनमा सद्विचार आउनाले उत्साहजनक समय रहनेछ। मान सम्मान पनि पाइनेछ। पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्वपूर्ण कार्यमा सफलता पाउन सकिनेछ। कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 19 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:53 देखि बिहान 11:18 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:45 देखि दिउँसो 4:03 सम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। राहुकालमा सुरुवात गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएका समयहरू अन्तर गराउनुहोला। पूर्वमा केही घटाउनु र पश्चिममा केही जोड्नु पर्ने अवस्था रहन्छ। सामान्यतया शुभ समयका लागि नेपालभरि हामीले विचार गरिवरी जोड घटाउ गरिवरी राखेका छौँ भने राहुकालका लागि यो विचार गर्नुपर्छ। अनि नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुलाई सोधेर समय निर्क्योल गरेर विशेष काम सुरुवात गर्नुभयो भने विशेष तरिकाले फलिफाप प्राप्त हुनेछ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै सक्कर वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। मंगलबारको दिनमा पारेर तपाईले रक्तदान गर्नुभयो भने शरीरबाट अनावश्यक किसिममा रगत बग्ने वा दुर्घटनाको दोष छ भने त्यो दोष जान्छ, यसरी पनि बताइन्छ। आज रक्तदान गर्ने विशेष साइत जुरेको दिन पनि हो। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। तपाईसँग सधैँ नै रुपैयाँ पैसाको अभाव रहन्छ अथवा टुमटुम हुन्छ भने विचार गर्नुहोस्, तपाईको घरमा नाक्ने के स्वभावका व्यक्तिहरू धेरै छन्। यो खाने, यो नखाने, यस्तो मिठो भएन, उस्तो मिठो भएन भनेर अन्नलाई दोष दिन्छन्। लक्ष्मी माताको प्रतीकको रूपमा लिइने अन्नलाई तपाईको परिवारमा नाक्नेको स्वभावले दोष दिन्छन् भने लक्ष्मी माता तपाईलाई खुसी हुनुहुन्न। यस अर्थमा विचार गर्नुहोला। र अर्को कुरा, तपाई आफ्नो पौरखमा रमाउनुहुन्न, अर्काबाट आउँछ होला, त्यसले दिन्छ होला, त्यो फोकटमा पाइन्छ होला। यसरी यदि तपाई आशय मानसिकता राख्नुहुन्छ भने विचार गर्नुहोस्, तपाईको घरमा कहिले पनि लक्ष्मी माताको सह हुनेवाला छैन। एक। दोस्रो, पैतृक सम्पत्तिको व्यवस्था गर्नुहुन्छ तपाई। पिता पुर्खाले कमाएको चिज, दुःख गरेर ल्याइदिएको चिज, दुःख गरेर कमाएको चिज ठिक छ, मलाई वास्ता छैन, दाजुभाइले खाउन् भन्नुहुन्छ भने पनि दोष नै हो। यो कुरा विचार गर्नुपर्छ। एउटा सामान्य उदाहरण, एकदम सामान्य उदाहरण, तपाईँ दुःख गरेर कसैलाई केही चिज किनेर जुत्ता चप्पल कुनै पनि चिज दिनुहुन्छ, त्यो व्यक्तिले लगाइदिएन भने ए यस्तो मलाई मन परेन भनेर फ्यालिदियो, बाहिर फ्यालिदियो भने कति चित्त दुख्छ। मैले कति दुःख गरेर, कति माया गरेर अथवा स्नेह भएर दिएको थिएँ, तर व्यवस्था गरो। तपाईँलाई त्यति सानो जुत्ता चप्पलमा चित्त दुख्छ भने पिता पुर्खाले त्यसै जोडेका थिए सम्पत्तिहरू, त्यसै जोडेका थिए घर जग्गाहरू, त्यो मलाई चाहिँदैन, ए त्यसले खाओस्, दाजुभाइले खाओस् भन्नुहुन्छ भने पितृले तपाईँलाई श्राप गर्नेछन्। यो कुरा विचार गर्नुहोला। पैतृक सम्पत्तिको व्यवस्था गर्नुभयो भने तपाईँको जीवनमा आर्थिक कुराको सधैँ नै समस्या पर्न सक्छ। हो, तपाईँ केही हदसम्म पैतृक सम्पत्तिलाई लिएर केही बिउ राखेर धेरै मात्रामा ल तिमीहरू चढाओ, तिमीहरूको आर्थिक स्थिति अलिक कमजोर छ, म तिमीलाई दिन्छु दाजुभाइहरू भनेर दिन सकिन्छ। तर पुरै नलिने, पुरै व्यवस्था गर्नुभयो भने विशेष दोष लाग्छ। पैतृक सम्पत्तिमा बरु बढाएर केही लिने, अलिकति थप्ने, दान गर्ने, पैतृक सम्पत्तिको नाममा मन्दिर बनियोस्, चौतारा बनियोस्, केही बनियोस्, लिँदै नलिने गरियो भने दोष लाग्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यो कुराकानी हामीले आजको विशेष कुराकानीमा राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।